नमस्कार। प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेशसभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेशसभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेशसभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेशसभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। सधैँझैँ आज पनि हामी संसदीय समितिको चर्चा, पदाधिकारीको भूमिका र प्रदेशसभा सदस्यसँगको कुराकानी लगायतका सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुमा संसदीय समितिको चर्चा। प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय, आन्तरिक मामिला मन्त्रालय र कानुन मन्त्रालय कार्यक्षेत्र रहेको प्रदेश मामिला तथा कानुन समिति लुम्बिनी प्रदेश सभामा सक्रिय समितिमध्ये एक हो। यो समितिले प्रदेश सभामा निर्वाह गर्ने भूमिका के हुन् त? रूपन्देहीबाट हरिश ढकाल।
लुम्बिनी प्रदेश सभामा गठन भएका विभिन्न 6वटा विषयगत समितिमध्ये प्रदेश मामिला तथा कानुन समिति पनि एक हो। प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय, आन्तरिक मामिला मन्त्रालय र कानुन मन्त्रालय कार्यक्षेत्र रहेको प्रदेश मामिला तथा कानुन समिति लुम्बिनी प्रदेश सभामा सक्रिय समितिमध्ये पनि एक हो।
लुम्बिनी प्रदेश सभामा विषयगत 6वटा समितिहरू छ। त्यो मध्ये प्रदेश मामिला तथा कानुन समिति एउटा महत्त्वपूर्ण समितिको रूपमा अहिले काम गरेको छ। यसको यहाँलाई अवगत भएकै कुरा हो। प्रदेश मामिला तथा कानुन समिति को क्षेत्राधिकार अलिकता भेग नै छ। यसको एरिया नै अलि वाइड छ। यसको मतलब कि सुशासन सम्बन्धी, मानव अधिकार सम्बन्धी कुराहरू, मुख्यमन्त्री कार्यालयबाट जति पनि विधेयकहरू निर्माण हुन्छन्, उठान हुन्छन् ती कुराहरू, अनि लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा साबिकको कानुन मन्त्रालय, अहिले कानुन मन्त्रालय छुट्टै फेरि भएको छ र आन्तरिक मामिला सम्बन्धी, प्रदेश प्रहरी सम्बन्धी लगायतका विविध कुराहरू यसले समेटेको छ र यो कानुन समिति तसर्थ पनि महत्त्वपूर्ण समितिको रूपमा क्रियाशील छ।
प्रदेशमा सुशासन, मानव अधिकार, विपद व्यवस्थापन, प्रहरी सेवा र तत्सम्बन्धी कानुन निर्माणका बारेमा चासो राख्ने र सक्रिय रहने जिम्मेवारी पाएको प्रदेश मामिला तथा कानुन समितिले आफ्नो क्षेत्राधिकारभित्र निर्माण भएका कानुन कार्यान्वयनका लागि सरकारवाला पक्षसँग छलफल र परामर्श गर्ने एवं आवश्यक परेको खण्डमा निर्देशन दिने समेत काम गर्दछ।
यो अर्थमा सबै प्रदेश सभामा दर्ता हुने सबै कानुनहरू, विधेयकहरू यो समितिमा छलफल हुन्छन्। संशोधन परेका संशोधनहरू पनि यही समितिले हेर्छ कि भन्ने अनुमान हुन सक्छ, त्यो स्वाभाविकै हो। तर लुम्बिनी प्रदेश सभाको सवालमा चाहिँ यहाँ विभिन्न विषयगत समितिहरू छन् र अन्य विषयगत समितिहरू ती आफ्नो क्षेत्राधिकार जुन समेटेको छ त्यो क्षेत्राधिकार समेटेका मन्त्रालयहरूबाट आएका विधेयकहरू छुट्टै छुट्टै समितिमा, तत्तत् समितिमा जाने भएकोले कानुन समितिले, यो प्रदेश मामिला तथा कानुन समितिले आफ्नो क्षेत्राधिकारका विधेयकहरू मात्र हेर्ने गर्छ।
प्रदेश मामिला तथा कानुन समितिले प्रदेशसभाबाट पारित भएका कानुन कार्यान्वयनका सवालमा आवश्यक अनुगमन गर्ने पनि प्रावधान छ। तर विगत 2 वर्ष यता कोभिड महामारीका कारण पर्याप्त मात्रामा अनुगमन हुन सकिरहेको छैन। प्रदेशसभाबाट पारित भएका कानुनहरूको प्रभावकारी कार्यान्वयन नहुँदा प्रदेश सरकार, प्रदेशसभा र प्रदेशसभा सदस्यहरूको भूमिका पनि प्रभावकारी हुन सकेको छैन।
यद्यपि यो बीचमा यो कोरोना महामारीको समस्याले गर्दाखेरि अलिकता बाधा पुग्यो, अलिकता सुस्ताएको जस्तो देखियो, तर पनि यो समितिका सभापतिज्यू सक्रिय रूपमा लागिरहनु भएको छ, उहाँको चासो छ र यसले सुशासन सम्बन्धी लुम्बिनी प्रदेशमा सुशासन कायम गर्ने सम्बन्धी विधेयक बनेको थियो। त्यो विधेयक पनि कार्यक्षेत्रका हिसाबले यही समितिमा आएर दफावार छलफल भएर सबै अन्तर्क्रिया गरेर पटक पटक मुख्यमन्त्री कार्यालयमा पनि यसको इकाइ छ, यो इकाइहरूसँग यसका अरू कार्यक्षेत्रहरू समेटेर थुप्रै अन्तर्क्रिया गरेको छ।
प्रदेशसभाका सभामुख, उपसभामुख र सदस्यहरूले समृद्ध प्रदेश निर्माणलाई प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ। उहाँहरूले भौतिक पूर्वाधार विकास तथा समाजको सर्वाङ्गीण विकासका लागि केन्द्रमा राखेर आफूहरूलाई प्रस्तुत गरिरहनु भएको छ।
लुम्बिनी प्रदेशसभाका सदस्यहरूले प्रदेशको समृद्धि नै आफ्नो प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। प्रदेशसभाका सदस्यहरूले प्रदेशवासी जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको समेत दावी गर्नुभएको छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणका लागि पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ।
र हाम्रो घोषणापत्रमा हामीले जनताका जनजीविकासँग जोडिएका सवालहरू धेरै उठाएका थियौँ र हामीले ती प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। हामीले सरकार चलाइरहँदा, हामीले सरकार निर्माण गरिरहँदा र सरकारका योजनाहरू गरिरहँदा हामीले ती प्रतिबद्धता पुरा गर्ने कार्यक्रम अगाडि सार्यौँ। अब सबै कुराहरू एकदम हठात पुरा हुन्छ भन्ने कुरा होइन। हामी त्यतातिर उन्मुख थियौँ। हाम्रा योजनाहरू, हाम्रो भौतिक निर्माणका कुराहरू, सामाजिक विकासका कुराहरू।
करिब 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेशसभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको उहाँहरूको भनाइ छ। प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागि परेको समेत जानकारी गराउनु भएको छ।
म एउटा महिला भएको कारणले गर्दाखेरि विशेष गरी महिलाहरूसँग मेरा धेरै प्रतिबद्धताहरू थिए। जस्तै शिक्षाको अभावले हाम्रा छोरीहरू, बुहारीहरूले पढ्न पाइरहेका हुँदैनन् र उनीहरूको स्वास्थ्यमा पनि त्यस्तै असर हुने गर्दाखेरि सबभन्दा पहिला त सबैभन्दा ठुलो त स्वास्थ्य र शिक्षा रहेछ। र बाटोघाटो पुल यी भनेका त अब छँदैछन्, त्यो हुँदै गर्छ। र महिलाको क्षेत्रमा एउटा अहिले नेपालमा बनेका विभिन्न संविधानमध्ये अन्तरिम तेस्रो संविधान संशोधनमा महिला 33% भन्यौँ। महिला 33%ले यो राष्ट्रमा अब सभामुख पनि महिला बने, प्रधान न्यायाधीश पनि महिला बने, राष्ट्रपति पनि महिला बने, तर एउटा महिला मात्रै निर्णायक तहमा हुँदाखेरि सबै महिलाको, समग्र महिलाको उद्धार हुन नसक्दो रहेछ भन्ने महसुस गरिसकेपछि हामीले फेरि स्थानीय तहमा महिला 40% भन्यौँ, त्यो पनि हामीले पायौँ। र त्यहाँ पनि फेरि महिलामा एकदमै निखारता आउनु पर्दो रहेछ, महिलामा सक्षमता आउनु पर्दो रहेछ भन्ने लाग्यो। र मैले चाहिँ 61 वार्डमा महिला प्रशिक्षण कार्यक्रम लगेर, महिलाका सशक्ति कार्यक्रम, सशक्तिकरणका कार्यक्रम लगेर त्यो विकट ठाउँमा दूरदराजमा रहेका महिला समक्ष पनि म जान्छु भन्ने मेरो प्रतिबद्धता थियो।
प्रदेशसभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेशसभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले बताउनु भएको छ। प्रदेशसभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्ने प्रयास गरिएको बताउनु भएको छ।
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य बसिउद्दिन खानसँग कुराकानी गर्दैछौँ। विक्रम सम्वत 2074 सालको निर्वाचनमा रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 को खबाट लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित बन्नुभएका बसिउद्दिन खान हाल शिक्षा, विज्ञान तथा खेलकुद मन्त्री हुनुहुन्छ। यसअघि प्रदेशसभामा सार्वजनिक लेखा समितिका सदस्य रहनुभएका खानले आफ्नो क्षेत्रमा शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, सिँचाइ, कृषि लगायतका भौतिक पूर्वाधार विकासका क्षेत्रमा उल्लेखनीय कार्य भइरहेको बताउनु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
म जुन निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएको सुगम जिल्लाको दुर्गम क्षेत्रमध्ये पर्छ। मर्चवार भनेको तपाईँको दुईतिरबाट भारतले ओगटिएको यो क्षेत्र रहेछ। हाम्रो मानसिकता के छ भन्दाखेरि उत्तर दक्षिणको अब सिमाना छ, तर मेरो क्षेत्रमा त्यस्तो छैन। उत्तर दक्षिण र पूर्व पश्चिम पनि सिमाना छ। भौगोलिक विकटताले गर्दा त्यहाँको चाहिँ अहिलेसम्म बाटाघाटाको जुन हिसाबमा तपाईँको विकास हुनुपर्ने थियो त्यो अहिलेसम्म भएन। अझै पनि दक्षिणका जनताहरू आफ्नो नेपालमा आउनुभन्दा इन्डियामा बजार गर्न जान, पढ्न जान रुचाउनुहुन्छ, सजिलो छ। किन भन्दाखेरि हाम्रो यातायातको साधन छैन, हैन, भौगोलिक विकटता छ। तपाईँले म एउटा कुरा भनौँ, एउटा कोटहीमाई गाउँपालिकाको उदाहरण गर्दाखेरि कोटही वार्ड नम्बर 1 र 2 का जनताहरू आफ्नो पालिका आउनलाई मायादेवी गाउँपालिका छिरेर अर्को गाउँपालिका, तपाईँको समतल भूभाग छ, तर बर्खाको बेलामा अर्को गाउँपालिका छिरेर करिब करिब 3 किलोमिटरको दूरी पुग्नलाई 40 किलोमिटर अप डाउन गर्ने अवस्था छ अहिलेको। हामी जति बेला निर्वाचित भएर आएका थियौँ र अहिले पनि त्यो विद्यमानै छ। यस्तो अवस्थामा त के छ भने राज्यको आँखा पुगेन त्यो क्षेत्रमा र अहिलेसम्म क्षेत्रीय पार्टीहरूको त्यहाँ चाहिँ हालीमुहाली थियो, राष्ट्रिय पार्टीहरूको थिएन। 74 सालको निर्वाचनपछि नेपाली काङ्ग्रेसबाट हामी निर्वाचित भयौँ र त्यहाँको सम्मानित जनतालाई म धन्यवाद पनि दिन चाहन्छु। हामी निर्वाचित भइसकेपछि तत्कालीन चाहिँ एमालेको र माओवादी साथीहरूको सरकार थियो, हामी सरकारभन्दा बाहिर थियो। हामीले आशा गरेका, जनताले आशा गरेका कुराहरू धेरै थिए। हामीले निर्वाचनताका के अरे क्षेत्रलाई विकास गर्न मानेमा हामीले धेरै कुराहरू वाचा गरेका, तर दुर्भाग्यवश हाम्रो सरकार नभएको नाताले जुन एक्सपेक्टेसन जनताको थियो त्यो हामी पुरा गर्न सकेनौँ। तर राजनीतिक परिस्थिति चेन्ज भइसकेपछि अहिले हामी सरकारमा गएका छौँ र चाहिँ अब यो क्षेत्रलाई कसरी विकास गर्ने भनेर मोडालिटी त्यो हामी तयार गरेका छौँ र हामी त्यो दिशामा अगाडि बढेका छौँ। र त्यसभन्दा पहिला पनि म सांसद हुँदा पनि मेरो निर्वाचन क्षेत्रमा तपाईँको विकास गर्नलाई सबभन्दा शिक्षामा मैले सुरुदेखि जोड दिएँ। हाम्रो निर्वाचन क्षेत्रमा 4वटा पालिकामध्ये दुईवटा चाहिँ त्यहाँ बहुमुखी क्याम्पस छन्। एउटा मर्चवार बहुमुखी आदर्श क्याम्पस जो कि एकदम तपाईँको भौतिक हिसाबले एकदमै दयनीय अवस्थामा थियो र भौतिक संरचना पनि थिएन, आफ्नो जग्गा पनि थिएन। भर्खरै भोगाधिकारको चाहिँ जग्गा पाइएछ, अहिले जग्गा प्राप्ति भएको छ र त्यहाँबाट हामीले अहिले क्याम्पस बनाउनलाई सुरु गरेका छौँ। र त्यो क्षेत्रको जनता चाहिँ विद्यार्थीहरू भाइ बहिनीहरू इन्डिया जान नपरोस्, भैरवा आउन नपरोस्, त्यसै क्षेत्रमा बसेर गरिबका छोराछोरी पनि पढुन् भन्ने उद्देश्यले क्याम्पसलाई कसरी राम्रो बनाउने भन्ने मेरो चाहिँ प्राथमिकता क्रममा त्यो छ। र अहिले लमसम 1 करोडभन्दा बढी पैसा परिसकेछ त्यहाँ र निर्माण चाहिँ द्रुत गतिमा भइरहेछ। त्यस्तै कुरा हजुरको स्वास्थ्यकोलाई लिएर हामी एकदमै संवेदनशील छ। जति बेला हाम्रो कोरोनाको लहर चल्यो यो विश्वभरि नै, त्यति बेला त्राहिमाम थियो। त्यस्तो अवस्थामा पनि हामीले खटेर काम गऱ्यौँ र स्थानीय निकायले पनि आफ्नो स्तरले गर्यो, सबैले गर्यो, हामी प्रदेश सरकारले पनि गर्यो। अब हामीले चाहिँ खानेपानीको उसमा पनि हामीले काम गरेछौँ, करोडौँ करोडको त्यहाँ खानेपानी आयोजना लगेका छौँ। त्यस्तै गरी मर्चवार जसको नाममा स्थापित छ मर्चवारीमा स्थान भनेर एउटा, त्यसलाई हामीले धार्मिक र पर्यटकीय स्थलको रूपमा डेभलप गर्न सक्छौँ र त्यहीँ पनि रोजगारी सिर्जना गर्न सक्छौँ। युवाहरूलाई विदेश जानबाट रोकेर यहीँ पनि आफ्नै क्षेत्र गाउँमा काम गर्न सक्ने अवस्था हामी सिर्जना गर्न सक्छौँ। र मैले बारम्बार सदनमा पनि भने र सरकारलाई पनि म भन्छु, हामी आफै सरकारमा छौँ, त्यसलाई प्राथमिकतामा मैले राखेको छु। मर्चवारीमा स्थानलाई धार्मिक पर्यटकीय स्थलको रूपमा यसलाई लुम्बिनीसित कनेक्ट गर्ने र बौद्ध सर्किटभित्र यसलाई पनि राख्ने भनेर मर्चवारकोलाई चाहिँ आर्थिक रूपले उन्नति गर्न छ भने यसलाई जोड्न पर्छ भन्ने मेरो मानसिकता र चाहना छ। त्यसै रूपमा हामी काम गर्दैछौँ। र अहिले हाइवेदेखि तल करिब हाम्रो 25 किलोमिटरको क्षेत्र छ तल, त्यो कनेक्टिभिटी छैन बाटोको, त्यसलाई जोड्नलाई उत्तर दक्षिण मार्ग चाहिँ सिद्धान्त अनुसार मैले चाहिँ पहल गरिरहेको छु। निकट भविष्यमै मलाई लाग्छ 2 लेनको, अहिले त बेलबास बेथरी र खैराको एउटा योजना चलिरहेको छ हाम्रो, र गुरुनियादेखि अहिले मर्चवारको केही क्षेत्र तपाईँको मलाई लाग्छ 5 किलोमिटरको ठेक्का भइसकेछ र करिब 40 करोडको बाटो र 30-35 करोडको पुलको काम सम्पन्न अन्तिम अन्तिम अवस्थामा छ र काम चाहिँ एकदमै द्रुत गतिमा भइरहेछ। र त्यसको साथसाथै तुनिहुवादेखि लिएर बर्डरसम्म, के अरे तपाईँको बर्डरसम्मको अर्को एउटा मैले कन्सेप्ट बनाएको छु। त्यस्तै यो कृषि प्रधान क्षेत्र भएको नाताले सिँचाइको पनि एकदमै अभाव छ र यहाँ अहिले मात्रै यो आर्थिक वर्षमा मात्रै मैले करिब प्रदेश सरकारबाट 1 करोड 90 लाख रुपियाँ हामीले यहाँ विनियोजन गर्न सफल भएका छौँ र त्यसबाट तपाईँको 3 पालिकालाई त्यो सिँचाइ जान्छ र उर्वरा चाहिँ बढ्छ भन्ने मेरो विश्वास छ र हाम्रो किसानले चाहिँ राम्रोसित सिँचाइको व्यवस्था पाउनुहुन्छ भन्ने मेरो विश्वास छ। र यस्तै गरी कोरोना कालमा विदेशबाट आएका युवाहरूलाई पनि हामीले विदेश जान नपरोस्, कोही बेरोजगार नहोस् भनेर प्रदेश सरकारको मार्फत हामीले कृषि कार्यक्रमहरू चलायौँ। प्रत्येक पालिकामा करिब 20-20 लाख रुपियाँ लिएर गयो र त्यो कृषकलाई दिँदाखेरि उहाँहरूले उमङ्ग आयो र हाम्रो उत्पादन पनि बढेर गयो र रोजगारी एउटा सिर्जना भयो, एउटा चाहिँ यो काम गर्न सक्यौँ। र अब आउने दिनमा मलाई के लाग्छ भन्दाखेरि एउटा प्राविधिक शिक्षालयको माग छ त्यो क्षेत्रको र हामी अब आफै अब शिक्षा मन्त्रीमा भइसकेपछि मेरो पनि चाहना छ, मैले पनि भनेको थिएँ त्यति बेला, र केही प्राविधिक कठिनाइहरू छन् त्यो स्थापना गर्नलाई निकट भविष्यमै अब त्यो क्षेत्रमा एउटा कमसेकम धेरै नभए पनि एउटा अथवा दुईटा प्राविधिक शिक्षालय चाहिँ स्थापना हुनेछ र सबैको माग महिला विद्यालयको छ। हाम्रो क्षेत्रमा महिला विद्यालय स्थापना गर्ने भन्ने सोचमा छ। जग्गा प्राप्तिको लागि हामीले प्रयास गरिरहेछौँ, स्थानीय निकायसित पनि कोअर्डिनेसन गरेछौँ हामीले। र यस्तै गरेर अब त्यहाँ स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने स्वास्थ्यको लागि पनि अब समस्या छ त्यहाँ। त्यसको लागि पनि हामी अब जो हाम्रो गाउँपालिका स्तरको अस्पतालहरू छ त्यसलाई स्तर वृद्धि गर्नुपर्छ र त्यसको लागि पनि प्रदेश सरकारले यथाशक्य चाहिँ सहयोग गरेको छ र धेरै ठाउँमा हामीले एम्बुलेन्स पनि दियौँ पालिकाहरूलाई, स्वास्थ्य चौकीहरूलाई, स्वास्थ्य पालिका मार्फत स्वास्थ्य चौकीहरूलाई दिएका छौँ। र त्यहाँ चाहिँ कमसेकम एउटा हाम्रो क्षेत्रमा धेरै नभए एउटा 50 बेडको एउटा हस्पिटल बनाए जमर्को बनाउने भन्ने जमर्को मैले गरेको छु। र मलाई लाग्छ आगामी आर्थिक वर्षमा जग्गा प्राप्ति भइसकेपछि त्यो अवश्य पनि पुरा हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। लीलाधर बहुमुखी क्याम्पस छ मर्चुवा के अरे हाम्रो क्षेत्रमा, त्यसको पनि उसको लागि हामीले गरिरहेछौँ होइन, विकासको लागि लागिपरेका छौँ। र यस्तै प्रकारले विद्यालयहरूमा करिब करोडौँ रुपियाँ हामी चाहिँ हाम्रो क्षेत्रमा लगानी गर्न अहिले सफल भएका छौँ। मलाई लाग्दैन कुनै पालिकामा हाम्रो कुनै वाडामा विद्यालयहरू छुटेछन् भन्ने जस्तो लाग्दैन, छुटेछन् भने त्यो सम्बोधन हुन्छ। त्यस्तै प्रकारले कुनै पनि बेला सरकारको नजर न धार्मिक स्थलहरू जुन थिए सरकारको नजर पुगेको थिएन। अहिले मलाई लाग्छ करिब करिब 40वटा मठ मन्दिरमा मस्जिदमा प्रदेश सरकारले चाहिँ प्रकाश सरकार मार्फत प्रदेश सरकार चाहिँ जनताको घर दैलोमा पुग्न चाहिँ सफल भएको छ र यो पनि त्यो क्षेत्रको जनताको लागि एउटा उत्साहको कुरा हो।
त्यहाँ मदरसाहरू पनि धेरै छन् तपाईँको क्षेत्रमा, सायद ती मदरसाहरूको विकासको लागि त्यहाँ केही पहल भएको छ?
हजुर, मदरसाहरू कस्तो छ भन्दाखेरि यो हाम्रो मानसिकता के छ भन्दाखेरि एउटा धार्मिक विद्यालय भएन, तर धार्मिक विद्यालय मात्रै होइन, मदरसा भनेको अहिले धेरै डेभलप गरिसक्यो। नेपाल सरकारको मापदण्ड पुरा गरेका र मूल स्ट्रिममा आइसकेकालाई अन्य विद्यालय छ र उहाँहरूले पनि सेवा सुविधा दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो मूल स्ट्रिममा आउने काम जुन नेपाल सरकारको चाहिँ मापदण्ड छ त्यसमा आइराख्नु भएको छ, आउनुभयो भने स्वागत छ र सरकारले प्रदेश सरकारले गरिरहेछ र अझ आउने दिनमा अझै उच्च चाहिँ मूल्याङ्कन हुन्छ।
सुगम जिल्लाको दुर्गम क्षेत्र यो मर्चवार क्षेत्र पिछडिनुको कारण के पत्ता लगाउनु भयो यो नेतृत्वमा आइसकेपछि?
हजुर, त्यहाँ के छ भन्दाखेरि एउटा त कुरा त के थियो भन्दाखेरि त्यो नेतृत्वको कमी। अब जति पनि हामी त्यहाँबाट निर्वाचित भयो नेता जनताको बिचमा जान छोड्यौँ, कम गऱ्यौँ, हाम्रो चाहिँ लगानी भएन, हामी त्यहाँ गएनौँ, जनताबाट टाढा भयो र राज्यले चाहिँ हाम्रो विभेदकारी नीति लियो। राज्यले त्यहाँ बजेटहरू पुऱ्याइदिएन जति मानेमा पुऱ्याउनु पर्ने थियो, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा जुन राज्यले दिनुपर्ने थियो त्यो क्षेत्रको वासीलाई राज्यको नजर गएन। त्यो कस्तो छ भन्दाखेरि राज्य सञ्चालनमा जो साथीहरू हुनुहुन्छ त्यो मूल दोषी हामी आफैलाई ठान्छौँ। हामी राजनीति गर्ने मान्छे, नेतृत्व गर्न भनेको राजनीति गर्ने मान्छे नै हो। कुनै बेला म हुम्ला, मभन्दा पछि अरू कोही होला, हामीभन्दा पहिला अरू कोही हुनुहुन्थ्यो होला। त्यो हाम्रो आफ्नो खुबी र क्षमता पनि हुनपर्छ। जो हामी सत्तामा हुन्छौँ, जो हामी सत्ताको नजिक हुन्छौँ, नेतृत्व वर्गमा हुन्छौँ, हाम्रो त्यो दायित्व हो। जनताले त आफ्नो काम गरेका छन्, सामान्य जनताले सबैले अवसर दिएका छन्। अब कसले कति गर्छ भन्ने त्यो समयले नै मूल्याङ्कन गर्छ। र म चाहिँ आफ्नो निर्वाचन क्षेत्रको लागि कति राम्रो गर्न सकिन्छ, नमुना क्षेत्र बनाउन सकिन्छ भनेर अहोरात्र र दिन म चिन्तित छु र हामी लागि परे, हाम्रो टिम लागि परेको छ। र अहिले एउटा ठुलो प्रदेश सरकारले के गरेछ भन्दाखेरि मैले अघि भने दुर्गम क्षेत्र 3 किलोमिटर बाटो जानलाई मझगाउँ जुन हाम्रो बजार छ मेन, त्यहाँ 40 किलोमिटर अप डाउन गरेर पुग्नुपर्ने अवस्था अब त्यसको अन्त हुन्छ। अहिले भौतिक मन्त्रालय मार्फत करिब करिब 18 करोडको एउटा 18 देखि 20 करोडको अहिले पुल पारिएको छ। त्यसले गर्दा त्यो क्षेत्रको पक्कै पनि चाहिँ मलाई लाग्छ ठुलो चाहिँ कोसेढुङ्गा साबित हुन्छ त्यो र जनतालाई राहत हुन्छ भन्ने म विश्वस्त छु। त्यस्तै प्रकारले करिब करिब 50 करोडको अन्य खुद्रा बाटाहरू तपाईँको 20 लाख, 50 लाख, 30 लाख गरेर अनि बहुवर्षीय योजना हाम्रो दुई अथवा 3वटा बहुवर्षीय योजनाका 5 करोड, 6 करोड, 12 करोडका त्यस्ता योजना पनि छन्। तपाईँको रमोपुरदेखि लिएर दुई महानको बाटो भयो, त्यसपछि तपाईँको झुल्लीपुरदेखि लिएर बर्डर जाने बाटो भयो, त्यस्तै प्रकारले तपाईँको गोनाहादेखि तपाईँको बर्डर जाने बाटो भयो। त्यस्ता मूल बाटाहरू सबै लमसम सम्बोधन गरिएका छन् र छुटेका बाटाहरू पनि आगामी बजेटमा कुनै पनि बजेट छुट्दैन, कुनै पनि बाटा छुट्दैन भन्ने म चाहिँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
स्वच्छ खानेपानीको पनि समस्या छ नि त्यो क्षेत्रमा, त्यसको समाधानको लागि, त्यो समस्या समाधान गर्न केही पहल गर्नुभयो?
स्वच्छ खानेपानीको विषयमा गर्नुहुन्छ भने सरकारसित अर्बौँको लगानी छ, मेसिनरी छ र पहिला आजभन्दा 5-10 वर्ष पहिला तपाईँले ओभर ट्याङ्की मर्चवारमा एउटा पनि हेर्न पाउनुहुन्थेन।
तर आजको अवस्था भिन्नै छ त्यो क्षेत्रको। अहिले चाहिँ हाम्रो प्रदेश सरकारले, केन्द्र सरकारले पनि खानेपानी, स्वच्छ खानेपानीमा लगानी गरिरहेछ मर्चवारमा र उच्च प्राथमिकतामा राखेछ र प्रत्येक घरमा चाहिँ स्वच्छ खानेपानी पुग्न पर्छ भन्ने अभियान अन्तर्गत हाम्रो सरकार लागि परेको छ र मलाई लाग्छ 2 देखि 3 वर्षभित्र प्रत्येक घरमा शुद्ध खानेपानी चाहिँ पहुँच हुन्छ भन्ने म विश्वस्त छु।
लुम्बिनीको नजिक पनि छ, पर्यटन प्रवर्धनको सम्भावना कतिको छ त्यो क्षेत्रमा?
एकदमै उच्च छ। पर्यटन प्रवर्धनको कुरा गर्नुहुन्छ भने हाम्रो फिस भिलेज, फिस को हिसाबले राजधानी भन्न पुरो क्यापिटल अब छपिया तपाईँलाई थाहा छ, मेरै निर्वाचन क्षेत्रमा पर्छ। यसलाई हामीले पर्यटकीय स्थलको रूपमा डेभलप गर्न सक्छौँ। एयरपोर्ट र लुम्बिनीको बिचमा एउटा ठेक्कको चाहिँ ठाउँ। त्यस्तै गरेर मर्चवारी माईको मैले कुरा गरेँ, त्यसलाई धार्मिक पर्यटकीय स्थल र त्यो कस्तो हाम्रो धरोहर हो, पुरानो इतिहास बोकेको पुरातात्विक महत्त्वको मन्दिर हो। त्यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा लुम्बिनीसित हामी बुद्ध सर्किटमा जोड्न सक्यौँ भने त्यो चाहिँ ठुलो कोसेढुङ्गा नै साबित हुन्छ भन्ने मेरो विश्वास छ।
कृषिको उर्वर भूमि हो, तर कृषिको प्रवर्धनका लागि खास खास ठोस कार्यक्रमहरू, ठुलो कार्यक्रमहरू गएको छैन त्यहाँ?
कृषि प्रवर्धनको विषयमा मैले अघि नै भने, यो कृषिको भकारी अन्न भकारी भएको ठाउँ हो मर्चवार। मर्चवार कस्तो क्षेत्र हो भन्दाखेरि अब राज्यको सबै निकाय त्यहाँ पुग्यो भने खानालाई प्रदेशभरिलाई त्यो मर्चवारले नै पाल्न सक्ने अवस्था मैले देखेको छु। तर त्यहाँ समयमा जस्तै अब के अरे पानीको पहुँच नहुनु के कृषकको खेतमा समयमा हैन, मल खाद बिउ बिजन समयमा नपुग्नु हैन, यो पनि एउटा हाम्रो कमजोरी हो। र राज्यले त प्रयास गरिरहेको छ, निरन्तर छ र निजी क्षेत्रले पनि गरिरहेको छ। सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि पानीको समस्या, त्यो समाधान हुने लमसम लमसम अन्तिमतिर आइसकेको छ। मल खादको कुरा छ, यो राष्ट्रिय सरकारले, हाम्रो चाहिँ केन्द्रीय सरकारले पहल गरिरहेको छ र निकट भविष्यमा यसको समाधान हुन्छ भन्ने म विश्वस्त छु।
तपाईँको क्षेत्रमा औद्योगिक विकास पनि तीव्र गतिले भएको छ, यसले त्यो क्षेत्रको विकासको लागि केही टेवा पुर्याएको छ?
औद्योगिक विकासको त त्यो क्षेत्रमा साँच्चै भन्ने हो भने म घोर विरोधी हो। के मानेमा विरोधी हो भन्दाखेरि हामीले इन्डियामा ताजमहल हेरौँ, त्यो विश्वको सातौँ अजुबा भन्छ, सात अजुबामध्ये एउटा ताजमहललाई पनि भन्छ। तर कल कारखानाले गर्दा त्यहाँको के अरे कार्बनहरूले गर्दा त्यहाँ अहिले प्रदूषण चाहिँ धेरै भएको छ र कुनै कुनै बेला त्यो बिल्डिङलाई नै क्षति पुर्याउने कुरा सामने पत्रपत्रिकामा आइसक्यो। धेरै के अरे कल कारखानाहरू बन्द गराइसकेको पनि अवस्था छ त्यो क्षेत्रहरूमा। त्यसै गरेर लुम्बिनी पनि हाम्रो एउटा धार्मिक महत्त्वको पर्यटकीय स्थल, लुम्बिनी नेपाललाई चिन्ने भनेको लुम्बिनीले हो र लुम्बिनीलाई कस्तो गर्नपर्छ, बुद्ध भूमिमा हामी डेभलप गर्नपर्छ र यसले पर्यटकीय स्थलको रूपमा डेभलप गर्नलाई त्यहाँ जति पनि हाम्रो के अरे उद्योग कल कारखानाहरू छन् भरसक त्यसलाई विस्थापित गरेर अन्तै चाहिँ सार्न पर्छ र औद्योगिक क्षेत्रमा लान पर्छ भन्ने मेरो मान्यता हो। र अहिले भएका कल कारखाना उद्योगले निश्चय पनि रोजगारी चाहिँ सिर्जना भएको छ, त्यहाँबाट भइरहेको छ। म पनि एउटा उद्योगी हो, मेरो पनि आफ्नो कल कारखाना छ। उद्योगीको नाताले त हामीले पीडा छँदैछ, ब्याङ्कको आफ्नो दबाउ छ, ऋणमा होला हामी, त्यो आफ्नै ठाउँमा छ। राज्यले सम्पूर्ण व्यवस्था यसको गर्न सक्छ भने म विश्वस्त छु। किन भन्दाखेरि योभन्दा पहिला पनि धेरै चाहिँ इतिहासहरू छन् होइन, अब के अरे यस्तो धार्मिक अथवा ऐतिहासिक महत्त्व बोकेको ठाउँलाई संरक्षण गर्नलाई त्यो चाहिँ सेक्रिफाई हामीले गर्न सक्नुपर्छ। तर के अरे व्यापारीहरूलाई मार्न हुँदैन, व्यापारीहरूलाई पनि सरकारले हेर्नपर्छ, उचित सम्बोधन गरेर त्यसलाई व्यवस्थापन गर्नपर्छ भन्ने मेरो मान्यता छ।
अब आगामी दिनमा त्यहाँको विकासको लागि म यो गर्छु भन्ने खालको के योजना बनाउनु भएको छ?
अब समय एकदमै छोटो छ, धेरै समय छैन हामीसँग। तर मेरो एउटा के छ भन्दाखेरि धेरै केही गर्न नसके भने मैले भने टापु जस्तै छ मर्चवार क्षेत्र टापु, त्यो टापुबाट निकाल्नलाई बाटोको कनेक्टिभिटी हुन पर्यो। सबभन्दा प्रमुख कुरा बाटोको कनेक्टिभिटी हुनलाई उत्तर दक्षिण पूर्व पश्चिम मार्ग हुन पर्यो। सबभन्दा पहिला लुम्बिनीसित जोड्न पर्यो त्यसलाई। त्यसै गरी हाई राजमार्ग जुन छ हाम्रो सहायक राजमार्गहरू मर्चवारलाई त्यहाँबाट जोड्न पर्यो। र केही नभए त्यो मर्चवारको वास्तवमै विकास गर्न छ भने मेरो एउटा सोच के छ भन्दाखेरि छोटी भन्सार कार्यालयहरू माओवादी कालमा सबै विस्थापित भए र ती अहिले छैनन् त्यहाँ। र हामीले अहिले सोनौली नाकामा हेर्छौँ भने तपाईँ वरिपरि गर्नुहुन्छ भने एकदमै चाप बढेर गएको छ र त्यहाँ एउटा चाहिँ वैकल्पिक चाहिँ भन्सार स्थापना गर्न सक्यो भने मर्चवारको कुनै एउटा पोइन्टमा त्यो क्षेत्रलाई ठुलो चाहिँ टेवा पुर्याउन थियो र यसको चाहिँ आर्थिक समृद्धि र विकास हुने थियो र त्यहाँका बेरोजगार युवाहरूले रोजगारी पाउँथे भन्ने मेरो सोच छ र म त्यसमा चाहिँ काम गरिरहेको छु।
प्रदेशसभा बैठकमा प्रदेशसभा सदस्यहरूको विशेषाधिकार हनन भएमा वा विशेषाधिकार हनन भएको सूचना प्राप्त भएको खण्डमा यस्तो मुद्दालाई टुङ्गो लगाउन संसदमा विशेषाधिकार समिति गठन गरिएको हुन्छ। नेपालको संविधानमा व्यवस्था भए अनुसार प्रदेश संसदमा विशेषाधिकार हनन भएको अवस्थामा त्यसको अध्ययन, अनुसन्धान, पुष्ट्याई र प्रतिवेदन तयार गर्ने काम विशेषाधिकार समितिले गरिरहेको हुन्छ।
प्रदेशसभा बैठकमा प्रदेशसभा सदस्यहरूको विशेषाधिकार हनन भएमा वा विशेषाधिकार हनन भएको सूचना प्राप्त भएको खण्डमा यस्तो मुद्दालाई टुङ्गो लगाउन संसदमा विशेषाधिकार समिति गठन गरिएको हुन्छ। नेपालको संविधानमा व्यवस्था भए अनुसार प्रदेशको संसदमा विशेषाधिकार हनन भएको अवस्थामा त्यसको अध्ययन, अनुसन्धान, पुष्ट्याई र प्रतिवेदन तयार गर्ने काम विशेषाधिकार समितिले गर्दछ।
लुम्बिनी प्रदेश सभामा विशेषाधिकार गठनको व्यवस्था भए अनुसार यो 11 सदस्यीय समिति गठन भएको छ, जसको सभापतिमा माननीय कमलराज श्रेष्ठ हुनुहुन्छ भने अन्य समावेश तरिकाबाट लैङ्गिक सबै दलको प्रतिनिधित्व हुने गरी 11 सदस्यीय समिति गठन भएको छ। यसमा चाहिँ हालसम्म 7वटा बैठकहरू सम्पन्न भएको छ।
प्रदेशसभाको अवहेलना भएको वा प्रदेशसभा सदस्यको विशेषाधिकार हनन भएको खण्डमा सम्बन्धित पक्षलाई सचेत गराउने, नैसियत दिने, बढीमा 3 महिनासम्म कैद र 10,000 रुपैयाँसम्म जरिमाना गर्न सक्ने प्रावधान रहेको छ। प्रदेशसभामा अवाञ्छित गतिविधि भएमा सभाले गरेका काम कारबाही र सदस्यहरूले बोलेका कुरा तोडमोड गरी भङ्ग्याउने कार्य गरेमा प्रारम्भिक छानबिन गर्ने र विशेषाधिकार हनन वा अवहेलना ठहर भएमा उक्त कारबाही हुने व्यवस्था रहेको छ।
यदि प्रारम्भिक छानबिनमा नै कुनै पनि व्यक्ति दोषी ठहरिएन भने त्यही अनुसारको सूचना सभालाई वा सभामुखलाई जानकारी दिने हुन्छ समितिले। यदि प्रारम्भिक छानबिनमा दोषी देखियो भने समितिले विभिन्न तथ्य प्रमाणहरू बुझेर आफ्नो प्रतिवेदन सभामुख मार्फत सभामा पेश गर्छ र सभामा त्यस विषयमा छलफल हुन्छ। विशेषाधिकार हननको विषयमा छलफल हुँदा यदि सभाले विशेषाधिकार हनन भएको विषयलाई सभामुखजीले छलफल पश्चात निर्णयार्थ प्रस्तुत गर्ने प्रक्रियामा जान्छ।
लुम्बिनी प्रदेश सभामा रहेको विशेषाधिकार समितिमा सभापति सहित 11 जना प्रदेशसभा सदस्यहरू रहेका छन्, जसको सभापतिमा कमल राज श्रेष्ठ रहनुभएको र समितिको हालसम्म 7वटा मात्र बैठक बसेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभामा विशेषाधिकार हनन सम्बन्धी अवस्था नआएकोले यो समिति खासै सक्रिय नरहेको पाइन्छ। समितिमा हालसम्म एकवटा मात्र संसदको विशेषाधिकार हननको सूचना प्राप्त भएको जनाइएको छ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। कोरोना संक्रमणको दर फेरि बढ्न थालेको देखिएको छ। त्यसैले स्वास्थ्य सम्बन्धी मापदण्डहरूलाई कडाइका साथ पालना गरौँ, संक्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।